सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा हतार हतार गरेर आइसकेका छौँ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अब हामी लाइभमा अगाडि बढ्नुभन्दा अगाडि छोटो प्रार्थना गरौँ ल। हे प्रभु, धन्यवाद छ हजुरको कृपा, हजुरको अनुग्रहद्वारा बिहानदेखि अहिलेसम्म हाम्रो साथमा भइदिनु भयो, हाम्रो अङ्ग प्रत्यङ्गको रक्षा गरिदिनु भयो, हाम्रो सन्तान दर सन्तानमा तपाईँको सुरक्षा भयो। प्रभु धन्यवाद छ। अनि हामी 3 करोड नेपाली भाषा भाषीहरूमा प्रभु यो लाइभ पुग्न सकोस् र उनीहरूले पनि उद्धार मुक्तिको निश्चयता पाउन सकोस्, जीवनको रोटी पाउन सकोस्। हे यीशु, प्रार्थना छ। मान्छे मरेपछि दुईटा बाटो अपनाउनु पर्छ, एउटा मृत्युको बाटो, एउटा स्वर्गको बाटो। अनि कुन चाहिँ चुन्ने हो त्यो निर्णय हामीले जिउँदो हुँदा नै गर्नुपर्ने हुन्छ र तपाईँले हामीलाई चाहिँ त्यो जिउँदो हुँदा नै निर्णय गर्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ प्रभु। अब हामीलाई रक्षा गर्नुहोस्, स्तुति गाउनुमा अनि लेसन पढ्नुमा अनि अन्तिमको प्रार्थनामा सहायता गर्नुहोस्। यीशुको नाउँमा सुनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, अब हामी लेसन पढ्नेछौँ। भजन सङ्ग्रह 44।
उल्टी गरेर खाँदैछ।
प्रधान वादकका लागि कोरह वंशीहरूको निम्ति मस्किल। हे परमेश्वर, हामीले आफ्ना कानले सुनेका छौँ, हाम्रा पिता पुर्खाहरूका दिनहरूमा अर्थात् प्राचीन कालहरूमा तपाईँले के के काम गर्नुभयो सो उनीहरूले हामीलाई बताएका छन्। तपाईँले आफ्नै हातले अन्य जातिहरूलाई धपाउनु भयो र उनीहरूलाई बसाल्नुभयो। तपाईँले ती जातिहरूलाई सताउनुभयो र निकाल्नुभयो, किनकि उनीहरूले आफ्नै तरवारले त्यस देशलाई अधिकारमा ल्याएका होइनन्, न त उनीहरूकै बाहुबलले उनीहरूलाई बचायो, तर तपाईँको दाहिने हातले, तपाईँको बाहुबलले अनि तपाईँको चेहराको ज्योतिले नै यसो गरेको हो, किनभने उनीहरूमाथि तपाईँले आफ्नो कृपा दृष्टि राख्नुभयो। हे परमेश्वर, तपाईँ मेरा राजा हुनुहुन्छ, याकुबका निम्ति छुटकाराहरूको आज्ञा दिनुहोस्। तपाईँद्वारा नै हामी आफ्ना शत्रुहरूलाई देखाउनेछौँ, दबाउनेछौँ। तपाईँको नामद्वारा नै हामी हाम्रो विरुद्धमा उठ्नेहरूलाई कुल्चनेछौँ। किनकि म आफ्नो धनुमाथि भरोसा राख्ने छैन, न त मेरो तरवारले मलाई बचाउनेछ। तर तपाईँले हामीलाई हाम्रा शत्रुहरूबाट बचाउनु भएको छ र हामीलाई घृणा गर्नेहरूलाई शर्ममा पार्नु भएको छ। दिनभरि नै हामी आफ्ना परमेश्वरमा गर्व गर्छौँ र सदा तपाईँको नामको प्रशंसा गर्छौँ। धन्यवाद। हामीले हाम्रो लेसन पढिसिद्धाएका छौँ। अब हामी क्रमशः पढ्दै जानेछौँ। हुन्छ, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत अनि प्रेमी जयमसी छ। कान्ता सुब्बा जयमसी, चामलिङ राई जयमसी, मेरो दिदी जयमसी कि टु अल भन्नुभएको छ। हुन्छ, अब हामी स्क्रिनमा दुईजना देखिनेवाला छौँ। गीतको किताब आएको छैन ल। सबैजना सन्चै हुनुहुन्छ होला, आशा छ सन्चै हुनुहुन्छ। अनि शान्ति मुक्तान जय मसीह हजुरलाई पनि अनि हाम्रो लाइभमा स्वागत छ। अब हजुरहरूले स्तुति लेखिदिनु हुन अनुरोध गर्दछौँ। मेरो मोबाइल पनि आएको छैन बाहिरबाट। ल, स्तुति लेखिदिनुहोस् ल। हतार हतार गर्दा पनि एकदमै ढिलो हुन्छ। तपाईँहरू कस्तो हुनुहुन्छ, तपाईँहरूको घर परिवार अनि हजुरहरूको आफन्त नाता गोतामा पनि प्रभुले आशीर्वाद दिनुभएको होस्। र आज चाहिँ हामी धेरै दिनमा गुज्रिरहेका छौँ। धेरै के भन्छ अब नयाँ सालको धेरै दिन बितिसकेको छ, जनवरीको पनि कति धेरै दिन बितेको छ, अनि पुस महिना त झन् कति छिटो बित्दो रहेछ है, तर थाहै हुँदैन रहेछ होइन। अन्त स्तुति दिन्न बाबा मलाई, पुस महिना बितेकै थाहा नहुँदो रहेछ। माघको पनि आज त 7 गते गएछ गीतको किताब। ल अब यहाँनिर कोही पनि नआउनु भएको अनि स्तुतिहरू नलेख्नु भएको, यहाँ गाउनेहरू पनि ढिलो आउनुभएको है। अनि भजन सङ्ग्रह 49 को 8 पद म फेरि पनि हजुरहरूलाई पढेर सुनाउने छु। 49 को 8 पद, किनकि तिनीहरूको प्राणको छुटकाराको दाम अमूल्य छ र कहिल्यै पुग्दैन। हाम्रो पहिलाको बाइबलमा चाहिँ तिमीहरूले एउटा आत्माको मोल ज्यादै हुन्छ, तिमीहरूले तिर्नै सक्दैनौ भनेर लेखेको थियो है। अन्त यो चाहिँ है तपाईँहरूको अगाडि म भन्छु र लाइभ हामी बसेको चाहिँ काहीँ न काहीँ प्रभुले है आत्माहरू बाँचोस् है। अन्त समुद्रमा रोटी फाल, तिमीहरूले त्यो समयमा पाउनेछौ होइन। बाबा बाइबल ए मेरो मोबाइल बाहिर रहेछ। उपदेशक 11:1, आफ्नो रोटी पानीको सतहमाथि फालिदेऊ, किनभने धेरै दिनपछि तिमीले त्यो भेटाउनेछौ है। अनि म तपाईँहरूलाई एउटा घटेको घटना भन्न चाहन्छु। एउटा बोजूले चाहिँ मर्ने बेलामा, उसको मृत्यु हुने बेलामा चाहिँ भन्नुभयो अरे, के भन्नुभयो अरे भने एउटा बोतलमा चाहिँ तिमीहरूले यो ट्र्याक्स हाल, अन्त यो ट्र्याक्स हालेर चाहिँ तिमीहरूले समुद्रमा फालिदेऊ भनेर। अन्त उहाँ त बित्नु भयो अरे, मरिजानु भयो अरे, प्रभुमा सुत्नु भयो अरे है। अन्त अनि उहाँले चाहिँ कहिले पनि सुसमाचार सुनाउनु भएको थिएन कि के हो होइन। अन्त अनि भरे त त्यो समुद्रमा चाहिँ एकजना मान्छे चाहिँ मर्नु मन लाग्यो भनेर, अब हुन्छ नि मान्छेलाई मर्नु मन पनि लाग्छ। किन मन लाग्छ भने सबैजनाबाट व्यवहारहरू भत्ताभुङ्गै भयो भने, सबैजनाबाट हेलित भयो भने, अनि उसले आफ्नो मनको कुरा कसैलाई पोख्ने ठाउँ भएन भने चाहिँ त्यो मान्छेले चाहिँ मर्नु मन लाग्छ। त्यो मान्छे चाहिँ एकदमै मर्नु मन लाग्छ है। अनि त्यसरी चाहिँ त्यो मान्छे चाहिँ मर्नुको लागि चाहिँ समुद्रमा हाम फाल्नु जाँदै थियो अरे है। अनि जाँदाखेरि त के भएछ अरे, अन्त त्यहाँदेखि त परबाट एउटा टलक्क टल्केको एउटा वस्तु, एउटा चिज पल्ट्याङ पल्ट्याङ गर्दै आएको देख्यो अरे क्या। त्यो मर्ने मान्छेले चाहिँ, म मर्छु भनेर जाने मान्छेले चाहिँ त्यस्तो देख्यो अरे हो। अन्त देखेपछि चाहिँ अनि होइन अब म मर्नुभन्दा अगाडि चाहिँ यो कुरा चाहिँ म हेर्छु हौ, यो चाहिँ के रहेछ हौ भनेर चाहिँ त्यो मान्छेले चाहिँ त्यो दृश्यलाई हेर्नको लागि अगाडि बढ्यो अरे है। अन्त अगाडि बढ्यो अरे। अन्त अगाडि बढेपछि चाहिँ अनि भरे त के भएछ अरे त्यहाँनिर भन्दाखेरि त यस्तो गरेर हेरेको त है, के रहेछ भनेर यस्तो गरेर हेरेको त नि बोतल पो रहेछ अरे हो। अन्त त्यो बोतल चाहिँ अन्त यस्तो खोलेर हेरेको अरे है, छेउमा आएर बग्दै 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 है, अन्त बोतल पो रहेछ अरे। अन्त यस्तो गरेर हेऱ्यो अरे है। अन्त ल्याएर चाहिँ अन्त यस्तो गरेर हेरेको त त्यहाँभित्र त नि के लेखेको रहेछ भन्दाखेरि त नि एउटा त्यो पेपर, त्यो बोजूले फ्याँकेको पेपर है, अनि त्यो उयो समुद्रमा फ्याँकेको पेपरमा त किन मरौँ, छुटकारा रहेछ त भनेर लेखेको रहेछ अरे हो। अन्त त्यो भेटाएर चाहिँ अनि त्यहाँनिर चाहिँ एड्रेस रहेछ अरे है। अन्त त्यो एड्रेसमा चाहिँ सम्पर्क गरेर चाहिँ त्यो मान्छे त नि त्यो ठाउँमा पुगेर त कहाँ सुसमाचार सुनेर त उसले त विश्वास पो गर्यो अरे हो। अन्त त्यस कारणले गर्दाखेरि हाम्रो लाइफ पनि त्यो बोजूले के अरे बोतलभित्र लगाएको त्यो ट्र्याक्स जस्तो है। अन्त हामी पनि यो समुद्र हो, यो लाइफ चाहिँ, यो फेसबुक चाहिँ एउटा समुद्र हो, कसै न कसैले त हेर्छै हेर्छ है।
तपाईँहरूले हेर्नुहुन्छ मैले कति धेरै भिडियोहरू लाउँछु नि, त्यो सबै भिडियोहरू चाहिँ मेरो बिजनेसको लागि हो हैन। अनि त्यही हेरेर चाहिँ उहाँहरू आउनुहुन्छ। अनि मेरो ग्राहकहरूले चाहिँ भिडियो बनाएको मन पराउनुहुन्छ, उहाँहरूलाई म सोध्छु अनि उहाँहरू खुसी भएर बनाइदिनु भन्नुहुन्छ हो। अनि बिजी भए यो पुस महिनाभरि त म बिजी भएर मैले भिडियो नै बनाइनँ, किनभने छोटो समय हुन्छ पुस महिना रहेछ नि त, च्याप च्याप हुन्थ्यो। अनि मैले अहिले माघ 1 गतेदेखि अहिले 7 गतेभित्रमा चाहिँ मैले भिडियोहरू फेरि बनाएर लगाउन थालेको छु, तपाईँहरूले देख्दै हुनुहुन्छ है। हुन्छ, अब त्यसरी चाहिँ हाम्रो यो समुद्र हो, फेसबुक चाहिँ एउटा समुद्र, अनि रोटी चाहिँ हाम्रो परमेश्वरको स्तुति, परमेश्वरको वचन हामीले पढेर सुनाउँछौँ होइन। अर्थहरू खोल्नु मलाई आउँदैन, अनि र पनि कोही न कोही शब्दहरूले त है हामीलाई काम दिन्छ नि त नि। हुन्छ, अब गीता लिम्बूज्यू पनि आइसक्नु भएको छ, अनि रोशनी सिस्टरले चाहिँ 327 नम्बर भन्नुभएको छ। हुन्छ, अब हामी गाउनेछौँ। अब स्क्रिनमा हामी परिवारै देखिनेवाला छौँ। रोशनी 327। ल, अब हामी स्तुति गाउनेछौँ।
हवस् त सबैलाई प्रेमी जय मसीह। अब हामी लाइभमा आइसकेको छ, जतिजना आइसक्नुभयो प्रभुलाई धन्यवाद है, प्रभुको बढाइ होस्। र जतिजना अब जोडिँदै जानुहुन्छ र क्रमशः आउँदै जानुहोला। अब हामी स्तुति सुरु गर्छौँ है।
अघि पल्टिहाल्नु न, निकालेको छैन नि। ल, हामीले स्तुति 327 नम्बर गाउनेछौँ। हाम्रो रोशनी सिस्टरले लेख्नु भएको छ। ल, प्रभुको बानी सुन न साथी, समय हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ, छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र।
हुन्छ, अब हामी यो सुसमाचारको गीत है, अब यो सबैलाई थाहा भएको स्तुति नै हो, तरै पनि हामी गाउँदैछौँ है। प्रभुको बानी सुन न साथी, समय हुँदा नै दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन लानु त के छ र? छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसै लागो कसैलाई माटीमा, मरण पछि कसै लागो कसैलाई माटीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? पाउनु त के छ र? पाउनु त के छ र?
हुन्छ, धन्यवाद। हाम्रो बिना राणा सिस्टरबाट चाहिँ 2005को चाहिँ 9 नम्बर भन्नुभएको छ। म निकाल्दैछु के लेखिएको छ है त 2005को 9 नम्बरमा। ल, बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन। ल है त, तपाईँ र मेरो आत्मिक जीवन चाहिँ रक्षा गरिदिनुहोस् भनेर हामीले प्रार्थना पनि गर्नु पर्दो रहेछ है। हामी आफैले आफैलाई केही छु भनेर हामी अगाडि बढ्छौँ होइन, तर हामीसँग हुँदैन। परमेश्वरको दृष्टिमा हामी योग्यको हुन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई रक्षा गरिदेऊ भन्नु पर्दो रहेछ है। हुन्छ, अब हामी गाउनेछौँ। अङ्कित सिंह रोय, जय मसीह, हजुरलाई स्वागत छ। Thank you so much दाजु दिदी भन्नुभएको छ रोशनी सिस्टरले। अनि बिना राणा सिस्टरको चाहिँ 2005को 9 नम्बर भन्नुभएको छ। हुन्छ।
बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन, यो आत्मिक जीवन। बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन, यो आत्मिक जीवन।
चाहन्छु म जिउन प्रभुकै निम्ति, तर खिच्छ मलाई संसारका थोकले। चाहन्छु म जिउन प्रभुकै निम्ति, तर खिच्छ मलाई संसारका थोकले। बेचैन हुन्छु म परीक्षाउँदा, बेचैन हुन्छु म परीक्षाउँदा, पाउँछु विजय तिम्रै चरणमा झुक्दा, पाउँछु विजय तिम्रै चरणमा झुक्दा। बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन, यो आत्मिक जीवन। चाहन्छु म हिँड्न तिम्रै पाइलामा, तर लडखडाउँछन् यी खुट्टाहरू। चाहन्छु म हिँड्न तिम्रै पाइलामा, तर लडखडाउँछन् यी खुट्टाहरू। अतालिन्छु म विश्वास डगमगाउँदा, अतालिन्छु म विश्वास डगमगाउँदा, बचाउ पत्रुसलाई झैँ डुब्नबाट, बचाउ पत्रुसलाई झैँ डुब्नबाट। बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन, यो आत्मिक जीवन। बिन्ती सुनिदेऊ जीवित प्रभु, रक्षा गरिदेऊ यो आत्मिक जीवन, यो आत्मिक जीवन।
सकेको। ल हाम्रो यो अर्को स्तुति आइपुगेको छैन नि त बाबा, तपाईँ छान्नुहोस् न। बाबा तपाईँ छान्नुहोस्, अर्को स्तुति आइपुगेको छैन। ल 205 नम्बर हामी गाउँछौँ, ए होइन 7 नम्बर 2005 को परिस्थितिको भुमरी बीच। ल हाम्रो जीवनमा परिस्थितिको भुमरी चाहिँ आउँछै आउँछ, अनि हामीले घमण्ड गर्नै पर्दैन। मलाई परीक्षा छैन, म एकदमै करेक्टमा छु, म राइट ठाउँमा छु, मलाई दुःखै पर्दैन, मलाई समस्यै पर्दैन भनेर भन्नु चाहिँ बेकार है। त्यो घमण्ड गर्नै हुँदैन। मनमा मात्रै सोच्यो भने पनि हामी परीक्षामा पर्नेवाला छौँ। र है परिस्थितिको भुमरी बिचमा भन्ने स्तुति हामी गाउनेछौँ। एकदमै मिठो छ र तपाईँहरू मेरो जीवनमा भइरहेकै कुरा छ है त। अनि क्यामेरा अलिक अगाडि लानु, म लान्छु। ल परिस्थिति।
सम्पूर्णमा फेरि पनि प्रेमी जय मसीहकी।
बाबा अलिकति आकाश अलिकति बाबा।
यस्तो भएको छ। हुन्छ, अब हामी गीत गाउनेछौँ 2005को 7 नम्बर पछाडिबाट, परिस्थितिको भुमरीमाझ प्रभु मेरा सहारा बने। परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने। उपेक्षित बनी घुमिरहँदा निराशाको बादल छाए, उपेक्षित बनी घुमिरहँदा निराशाको बादल छाए, घायल मनले अन्यलमा पर्दा, घायल मनले अन्यलमा पर्दा, ख्रीष्टमा ढिर आशा पाए, ख्रीष्टमा ढिर आशा पाए। परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने। सङ्घर्षमय परिवेशमा दुःख रूपी छाप ओर्लिआयो, सङ्घर्षमय परिवेशमा दुःख रूपी छाप ओर्लिआयो, सहारा विहीन भई उपाय नहुँदा, सहारा विहीन भई उपाय नहुँदा, ख्रीष्टमा भरोसा पर्न सके, ख्रीष्टमा भरोसा पर्न सके। परिस्थितिको भुमरीमा प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने, प्रभु मेरा सहारा बने।
हुन्छ, धन्यवाद। स्तुतिहरू चाहिँ हामीसँग हामीले प्राप्त गर्न सकेका छैनौँ। अनि ल 344 नम्बर हामी गाउनेछौँ। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। ल।
हाम्रो यो अन्तिम स्तुति रहेको छ। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूलाई स्वागत अनि प्रेमी जय मसीह छ। 10:47 गइसकेको छ यतिखेर। ल हामी अगाडि बढौँ है त। हामी हजुरहरूलाई छुट्टी दिइहाल्छौँ है त। अब
शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमै बास गर्छन् भने, यदि परमेश्वरको आत्मा स्वयं तिमीहरूमै बास गर्छन् भने, तिमीहरू शरीरमा हुँदैनौ तर आत्मामा हुनेछौ। तिमीहरू शरीरमा हुँदैनौ तर आत्मामा हुनेछौ। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा शरीरमा भइहिँड्नेले मण्डलीमा अनेकता ल्याउँछ, जागृत हुँदैन। शरीरमा भइहिँड्नेले मण्डलीमा अनेकता ल्याउँछ, जागृति हुँदैन। नम्र भई आत्मामा हिँड्नेले परमेश्वरलाई खुसी तुल्याउँछ। नम्र भई आत्मामा हिँड्नेले परमेश्वरलाई खुसी तुल्याउँछ। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा जिउनेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैनन्। शरीरमा।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरहरू सम्पूर्ण प्रभुका जनहरूमा हामी हजुरहरूलाई एकदमै धन्यवाद दिन्छौँ र हजुरहरूको उपस्थितिमा हामी आभारी खुसी छौँ। र यहाँनिर हामीलाई सबै के हो ईश्वर के हो चौधरी अरे जय मसीह भन्नुहुन्छ। जय मसीह, हजुरलाई पनि जय मसीह छ।
हुन्छ, अब हामी सबै प्रभुको जनले आसमान बडाको लागि प्रेयरमा याद गर्नुहोला। सोमबार देखिको यात्रा गर्दै आज 12:35 भेल्लोर पुग्नु भएको छ भन्नुभएको छ। हुन्छ, हाम्रो आसमान दाजुको लागि सबैजनाले प्रार्थना गरिदिनुहोस्। हामीले प्रार्थना गरिदिरहेछौँ र उहाँको चाहिँ हड्डीमा, खुट्टाको हड्डीमा होला, फिलाको हड्डीमा कहाँनिर चेपिएको छ लडेर, अनि औषधिले पनि नभएर उहाँ चाहिँ जानुभएको रहेछ उपचारको लागि। ल, सबैजनाले प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछौँ। ल, अब हामी अन्तिमको प्रार्थना गर्छौँ। ल, सबैजना धन्यवाद। अनि सञ्जीव खत्री हेलो आन्टी भन्नुभएको छ। हेलो, हजुरलाई स्वागत छ हाम्रो लाइभमा। नुनु जिआई आमेन भन्नुभएको रहेछ है उहाँले चाहिँ। ल हुन्छ, अब हामी हजुरहरूलाई अन्तिमको प्रार्थना गरेर छुट्टी है।
हुन्छ, ल हामी प्रार्थना गरौँ है। विश्वासी प्रेमी परमेश्वरलाई धन्यवाद दिन्छौँ ताकि सुन्दर समयको लागि। अब फेरि पनि हाम्रो यो लाइभको समय समाप्त भइसकेको छ। तसर्थ अब हामी सबबाट बिदा माग्छौँ। भोलि 10 बजी फेरि यसै गरी हामी भेला हुने नै छौँ। तबसम्मको लागि आज हामी चुपचाप रहनेछौँ। प्रभुज्यू प्रार्थना चढाउँछौँ र प्रभुले हामीलाई प्रशस्त सबैलाई आशीर्वाद दिनुभयो। अब बाँकी रहेको समयलाई तपाईँको हातमा राख्दै सानो धन्यवाद सहित मुक्तिदाता येशू ख्रीष्टको नाम सुनि ग्रहण गर्नुहोस्।
आमेन।
आमेन।
ल हुन्छ, सबैजनालाई धन्यवाद। अब हामी यहाँबाट ओझ्लिन चाहन्छौँ। फेरि भोलि हामी भेट्नेछौँ है। विमला मोक्तान, जय मसीह अङ्कल आन्टी भाइलाई भन्नुभएको छ। जय मसीह। हुन्छ, धन्यवाद। हजुर धेरै दिनमा आउनुभएको हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला है, आशा छ सन्चै हुनुहुन्छ। र आज चाहिँ लाइभमा हामी धेरैजना भेला भयौँ। Thank you so much. Bina Rana सिस्टरले आमेन भन्नुभएको छ, आमेन। अनि रोशनी सिस्टर आमेन, जय मसीह, गुड नाइट भन्नुभएको छ। हुन्छ, हामीलाई यहाँ कसैले इन्भाइट गरिराख्नु भएको छ, म यहाँ तान्दैछु, को हुनुहुन्छ होला? ए हुन्छ, मैले उहाँलाई एक्सेप्ट गरेको छु। उहाँको नाम चाहिँ ईश्वर चौधरी होइन, चरण। ल, हजुरलाई मैले इन्भाइट गरेँ, अब हजुर आउनुहुन्छ या आउनुहुन्न? अङ्कित सिंह रोय आमेन भन्नुभएको छ। ल, हाम्रो समय चाहिँ सकिएको हो, तर पनि मैले हजुरलाई यहाँनिर 5 मिनटको टाइम रहेको खण्डमा बोलाइराखेको छु है त। हुन्छ, हजुरले एक्सेप्ट गर्नुहोला। ईश्वर चरण चौधरीज्यू, हजुरले एक्सेप्ट गर्नुहोला। केही भन्नु थियो कि? लो, तपाईँले बात गर्नुहुन्छ भने हामी तपाईँलाई समय दिन्छौँ। ल, उहाँले हामीलाई एक्सेप्ट गर्नु भएन। ल, अब हामी यहाँबाट बिदा भइरहेका छौँ। खै त, हुन्छ, आमेन मात्रै लेख्नुभयो उहाँले। हुन्छ, ल, जय मसीह सबैजनालाई, बाई बाई।